यसमा पनि शालिग्राम क्षेत्र, मुक्तिनाथ क्षेत्रबाट आएकी काली गण्डकी र यताबाट आएकी शिवको जटाबाट गएकी त्रिशुली नदीको सङ्गममा छौँ। देवघाट क्षेत्रमा यहाँहरू सबैलाई जय श्री सीताराम। यस्तो पावन क्षेत्र हामीले छोडेर हामी अहिले प्रयागमा जाँदैछौँ। हाम्रो नेपालमा रहेका यस्तो देव क्षेत्र छन् पिण्डेश्वरी, जहाँ भगवान
बुवा कहाँ जानु? उहाँ गएर बस्नु नि बुवा।
विष्णुको मोहिनी रूप लिएर, होइन त, मोहिनी रूप लिएर एकातिर दानव एकातिर देवताहरूले युद्ध गर्दाखेरि र अमृतको घडा झिकेर पिण्डेश्वरमा राख्नुभयो र त्यहाँबाट जाँदाखेरि अहिलेको प्रयाग काशी होइन त बुवा, यो क्षेत्रमा छिटा मात्रै झरेको हुनाले यस्तो छिटामा चाहिँ हामी स्नान गर्न जान्छौँ। भनेपछि जहाँ हाम्रो कुम्भ छ त्यो कुम्भ नगरीमा लाग्नुपर्ने 12 वर्षे त्यो मेला नलागेर प्रयागमा छ। त्यस्तै गरेर देवघाट धाम अति पुण्य क्षेत्र, विश्वमै एकमात्र देवघाट धाममा छौँ। यहाँ आएर एकचोटि काली गण्डकीमा डुबुल्की मार्दाखेरि 10,000 गाई दान गरे र 10,000 अश्वमेध यज्ञ बराबरको फल पाइन्छ। यस्तो तीर्थ क्षेत्र छोडेर हामी बाहिर भौतारिनु पर्दैन, आफ्नै देशमा रहेका तीर्थहरूको दर्शन गरौँ र मुक्ति पाऊँ भन्ने हेतुले सारा यहाँ हामी नेपालमा भएका करिब यो देवघाट क्षेत्र नआउने करिब थोरै मात्र होलान्। यो महिनाभरि करिब 2-2.5 करोड चाहिँ भक्तहरूले देवघाट धाममा आएर स्नान गरेको आशंका आशंका गरिएको छ। जय श्री सीताराम, जय राधे। पवित्र क्षेत्र देवघाट धाममा छौँ। यहाँहरू सबैलाई हामीले यो अवलोकन दृश्य गराइरहेका छौँ। जय श्री राधे, जय श्री सीताराम।
र त्यो जीवको अनि मन्दिरलाई जो जति सकिन्छ त्यति अर्पण गरियोस्। हजुरहरूलाई हामी त्यही कामना गर्छौँ।
आमा नमस्कार, जय श्री सीताराम। के छ, आरामै हुनुहुन्छ? कहाँदेखि आउनुभयो? बानेश्वरदेखि है। देवघाट नुहाउनलाई चिसो छ, साह्रो छ, बुढो भइसक्नुभयो, गाह्रो छ। कति वर्ष पुग्नुभयो? 86 है। कतिचोटि स्नान गरिसक्नु होला देवघाटमा आएर? के भन्नुहुन्छ हाम्रो टेलिभिजन हेर्ने सारा भक्तहरूलाई हजुरको एउटा शुभकामना? 86 वर्ष 88 वर्ष पुगिसक्नुभयो होइन, हजुर त देउतै समान, के आशीर्वाद दिन चाहनुहुन्छ?
धेरै धेरै उत्सव होस्, उद्धार होस्, सबैको राम्रो होस्,
सबैको कल्याण होस्।
हामीले आमाको सबैजना, आमाको बाइलो छोरा।
हवस् आमा, कोटी कोटी साधुवाद छ। हवस्।
उद्धार होस्।
वर्षाबाट आएर सायना महर्जनज्यूले 520 रुपियाँ रकम प्रदान गर्नुभएको छ। उहाँका समस्त कामनाहरू परिपूर्ण हुन्।
देवी प्रपन्ना त्रिहरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं तमीश्वरी देवी चराचरस्य। हाम्रो यस दुर्गा माताको मन्दिरको लागि सबैले सहयोग गरौँ। पितृको नाममा पुण्य कमाऊँ, पितृको उद्धार गर्नको लागि जगत जननी दुर्गा माताको माता
देखाउने मात्रै हो।
अरू केही गर्नु देखियोस् है हामी।
पितृले रक्षा गरून् कुल देवताले। धन्यवाद।
दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी पवित्र क्षेत्र देवघाट धाममा छौँ। आज तीर्थको क्रममा आएका छौँ।
पुण्यकला आचार्य माडीबाट किर्तनपुर 110 रुपियाँ प्रदान गर्नुभएको छ।
संसारमा एकमात्र क्षेत्र काली गण्डकी, कृष्ण गण्डकी क्षेत्र, यसमा पनि शालिग्राम क्षेत्र, मुक्तिनाथ क्षेत्रबाट आएकी कालीगण्डकी र यताबाट आएकी शिवको जटाबाट गएकी त्रिशुली नदीको सङ्गममा छौँ।
नवदुर्गा भवानी देवीको नाममा देवी मन्दिर बनाउनको लागि उहाँलाई भगवानले सबैले रक्षा गरून्, पितृले रक्षा गरून्, पितृ उद्धार होस्, सबैभन्दा आफ्नो कुलपितृले सबै परिवार र सम्पूर्ण परिवारलाई रक्षा गरून्।
देवघाट क्षेत्रमा यहाँहरू सबैलाई जय श्री सीताराम। यस्तो पावन क्षेत्र हामीले छोडेर हामी अहिले प्रयागमा जाँदैछौँ।
धन्यवाद।
हाम्रो नेपालमा रहेका यस्तो देव क्षेत्र छन्, पिण्डेश्वरी, जहाँ भगवान
बुवा कहाँ जानु? उहाँ गएर बस्नु नि बुवा।
विष्णुको मोहिनी रूप लिएर, होइन त, मोहिनी रूप लिएर एकातिर दानव एकातिर देवताहरूले युद्ध गर्दाखेरि र अमृतको घडा झिकेर पिण्डेश्वरमा राख्नुभयो र त्यहाँबाट जाँदाखेरि अहिलेको प्रयाग काशी, होइन त बुवा, यो क्षेत्रमा छिटा मात्रै झरेको हुनाले यस्तो छिटामा चाहिँ हामी स्नान गर्न जान्छौँ। भनेपछि जहाँ हाम्रो कुम्भ छ त्यो कुम्भ नगरीमा लाग्नुपर्ने 12 वर्षे त्यो मेला नलागेर प्रयागमा छ। त्यस्तै गरेर देवघाट धाम अति पुण्य क्षेत्र, विश्वमै एकमात्र देवघाट धाममा छौँ। यहाँ आएर एकचोटि काली गण्डकीमा डुबुल्की मार्दाखेरि 10,000 गाई दान गरे र 10,000 अश्वमेध यज्ञ बराबरको फल पाइन्छ। यस्तो तीर्थ क्षेत्र छोडेर हामी बाहिर भौतारिनु पर्दैन। आफ्नै देशमा रहेका तीर्थहरूको दर्शन गरौँ र मुक्ति पाऊँ भन्ने हेतुले सारा यहाँ हामी नेपालमा भएका करिब यो देवघाट क्षेत्र नआउने करिब थोरै मात्र होलान्। यो महिनाभरि करिब 2-2.5 करोड चाहिँ भक्तहरूले देवघाट धाममा आएर स्नान गरेको आशंका आशंका गरिएको छ। जय श्री सीताराम, जय राधे।
राधे राधे।
सबैजनालाई नमस्कार, जय श्री सीताराम। हामी पवित्र गङ्गा स्नान देवघाट धाममा छौँ। यो यतापट्टि देखाइरहेको त्रिशुली भने यतापट्टि देखायो काली गण्डकी। त्रिशुली भगवान शिवको जटाबाट भएकी र यतापट्टि मुक्तिनाथ धाराबाट आएकी गङ्गा। यो सङ्गम क्षेत्रमा छौँ। भगवानले पनि यहाँ सधैँभरि वास गर्ने भएको हुनाले देवघाट क्षेत्र र पवित्र यो पावन महिना, त्यसपछि यो एकादशीको दिन अति पुण्य लाभ लिन भक्तजनको भिड छ, हामीले देख्न सक्छौँ। देवघाट धाम त्रिवेणी धाममा छौँ। बुवा, खास गरी हजुरले स्नान गर्नुभयो एउटा देवघाटको धामको बारेमा एउटा भजन।
पाल्पा हालपुटो 14मा उहाँले पनि दुर्गा मन्दिरको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद हजुर। जय होस्, मङ्गल होस्, मनमा आनन्द पाओस् हजुर, जय होस्। राधे राधे। यदु कुमार खतिवडा काठमाडौँबाट 105 रुपियाँ, रामबहादुर कार्की काठमाडौँबाट 170 रुपियाँ, भक्त कुमारी थापा सिन्धुलीबाट 110 रुपियाँ, हरि सुनुवार पोखराबाट 105 रुपियाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद होस्। जय होस्, राधे राधे।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, बाहिर देख्ने आँखालाई
कालैले भन्दा पनि लान्छ कालैले,
देखाइदियो पठाइदियो, उहाँलाई सहयोग गरौँ ल।
यता
जय होस्,
जान्न जान्न भन्दा पनि लान्छ
जय होस्। ल बुवालाई राम्रोसँग बुझाएर पठाइदियो मातापिता आश्रमको सचिवालयमा।
उचालैले नजान्दा भन्दा नि लान्छ कालैले।
जय होस्। ल हाम्रो भक्तहरू आउने क्रम जारी छ। यस्तो पुण्य नगरी देवघाट धाममा सम्पूर्ण भक्तहरूको जय जय
सीताराम।
संसारमा जन्मिएको यही छ हाम्रो
जय होस्। ल बुवालाई मातापिता आश्रमको सचिवालयमा
देवघाट धाम की जय, पवित्र क्षेत्र देवघाट धाम की जय, काली गण्डकी माता की जय, नेपाल माता की जय, जय जय श्री राम।
नगरी देवघाट धाममा हामी उपस्थित छौँ। हामी दुर्गा मन्दिर संरक्षणको निमित्त सहयोगको अपेक्षा राख्दैछौँ। हजुर, हामीले 500सम्म रसिद काटेका छौँ। यथाशक्य हजुरले दानपत्रमा पनि राख्न सक्नुहुन्छ। हामीसँग अर्का श्रद्धालु भक्त हुनुहुन्छ अम्बिका पौडेल, उहाँले सम्पूर्ण पितृहरूको नाममा काठमाडौँबाट आएर 505 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यो पवित्र क्षेत्र देवघाट धाम छौँ हामी, जहाँ काली गण्डकी विश्वमा एकमात्र कृष्ण गण्डकीले मानिन्छ।
रसिद लिएर जानुहोला हजुर। अम्बिका पौडेल, जय होस्। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, जय होस्।
शालिग्राम एकमात्र पाइने यो क्षेत्रमा विशेष गरी माघ महिनामा र यो स्नान आज पवित्र एकादशीको दिन परेको हुनाले यहाँहरू सबैलाई जय श्री सीताराम, नमस्कार।
कुल पितृको आशीर्वाद लागिरहोस्। जय होस्, जय होस्। ल बाबु, ल बाबुको पढाइमा राम्रो होस्, जय होस्। सबै ठुला तीर्थ हर्ष बढाइ भइरहेको हाम्रो गाउँघरमा, तीर्थमा तीर्थ सबै ठुला तीर्थ।
दर्शक।
नमस्कार, हामी देवघाट क्षेत्रमा छौँ। खास गरेर भगवान श्री विष्णु र शिवजी अर्थात् मिलन केन्द्र, आगो र पानी भएको मिलन केन्द्र एकमात्र क्षेत्र देवघाट धाममा छौँ आज। विशेष गरेर एकादशी, पावन एकादशीको दिनमा यहाँ भक्तजनहरू, श्रद्धालुहरूको भिड बढेको छ, हामीले देख्न सक्छौँ। आज शनिबार पारिपट्टि भने वारिपट्टि खास गण्डकीको तीरमा छौँ हामी, सङ्गममा हजुरले देख्न सक्नुहुन्छ। बुवा, कस्तो लाग्दैछ आज खास गरेर यो तीर्थमा आएर स्नान गर्नुभयो? कतिचोटि आउनुभयो?
आयो आज दुईचोटि।
दुईचोटि भइसक्यो जम्मा। यो देवघाट धामको बारेमा अलिकति केही भन्न सक्नुहुन्छ हजुर?
के गर्नु, देवघाट धाम त मलाई त यहाँ घर बनाएर मजासँग पूजन गरेर बसेर नै पाए हुन्थ्यो भने आनन्द आउँछ भन्ने लागेको।
अँ, आनन्द लाग्छ।
पकाइ भन्थे अब भयो।
राधे राधे।
नारायण।
हजुर ल, यहाँ बुवाले आफ्नो अमेरिका बस्ने नाति
सबैजनालाई नमस्कार, जय श्री सीताराम। हामी पवित्र गङ्गा स्नान देवघाट धाममा छौँ। यो यतापट्टि देखाइरहेको त्रिशुली भने यतापट्टि देखायो काली गण्डकी। त्रिशुली भगवान शिवको जटाबाट भएकी र यतापट्टि मुक्तिनाथ धाराबाट आएकी गङ्गा। यो सङ्गम क्षेत्रमा छौँ। भगवानले पनि यहाँ सधैँभरि वास गर्ने भएको हुनाले देवघाट क्षेत्र र पवित्र यो पावन महिना, त्यसपछि यो एकादशीको दिन अति पुण्य लाभ लिन भक्तजनको भिड छ, हामीले देख्न सक्छौँ। देवघाट धाम त्रिवेणी धाममा छौँ। बुवा, खास गरी हजुरले स्नान गर्नुभयो, एउटा देवघाटको धामको बारेमा एउटा भजन।
पाल्पा हालपुटो 14मा उहाँले पनि दुर्गा मन्दिरको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
धेरै धेरै धन्यवाद हजुर। जय होस्, मङ्गल होस्, मनमा आनन्द छाओस् हजुर, जय होस्। राधे राधे। रेणु कुमार खतिवडा काठमाडौँबाट 105 रुपियाँ, रामबहादुर कार्की काठमाडौँबाट 170 रुपियाँ, भक्त कुमारी थापा सिन्धुलीबाट 110 रुपियाँ, हरि सुनुवार पोखराबाट 105 रुपियाँ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होस्, जय होस्, राधे राधे।
दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। बाहिर देख्ने आँखालाई फेक्यो जालले,
बुवा हजुर
कालैले भन्दा पनि लान्छ कालैले,
जान्न जान्न बाहिर देख्ने आँखालाई जालले, जान्न जान्न भन्दा पनि लान्छ काल।
देखाइदियो, पठाइदियो, उहाँलाई सहयोग गरौँ ल। जय होस्, जय होस्। ल बुवालाई राम्रोसँग बुझाएर पठाइदियो मातापिता आश्रमको सचिवालयमा।
बाहिर देख्ने आँखालाई फेक्यो जालले,
जालैले
जय होस्। ल हाम्रो
जान्न जान्न भन्दा पनि लान्छ
नजान्न भन्दा नि लान्छ कालैले।
आउने क्रम जारी छ। यस्तो पुण्य नगरी देवघाट धाममा सम्पूर्ण भक्तहरूको जय जय
सीताराम भज
सीताराम।
संसारमा जानिएको यही छ हाम्रो काम।
जगतको जय होस्। ल बुवालाई मातापिता आश्रमको सचिवालयमा
देवघाट धाम की जय, पवित्र क्षेत्र देवघाट धाम की जय, काली गण्डकी माता की जय, नेपाल माता की जय, जय जय श्री राम।
नगरी देवघाट धाममा हामी उपस्थित छौँ। हामी दुर्गा मन्दिर संरक्षणको निमित्त अपेक्षा राख्दैछौँ हजुर।
म यसको भागवतै 2-3 घन्टा भन्थेँ, यहाँ के भन्नु।
हामीले 500सम्म रसिद काटेका छौँ। यथाशक्य हजुरले दानपत्रमा पनि राख्न सक्नुहुन्छ। हामीसँग अर्का श्रद्धालु भक्त हुनुहुन्छ अम्बिका पौडेल,
हजुरहरूले देख्न सक्नुहुन्छ यो पवित्र क्षेत्र देवघाट धाम छौँ हामी, जहाँ काली गण्डकी विश्वमा एकमात्र कृष्ण गण्डकीले मानिन्छ। शालिग्राम एकमात्र पाइने यो क्षेत्रमा विशेष गरी माघ महिनामा र यो स्नान आज पवित्र एकादशीको दिन परेको हुनाले यहाँहरू सबैलाई जय श्री सीताराम, नमस्कार।
सबै रेकर्ड हुन्छ यहाँ।
पढाइमा राम्रो होस्, जय होस्।
किराँत र याखा।
राखोस् हाम्रो गाउँघरमा तीर्थमा तीर्थ सबै ठुला तीर्थ।
दर्शकवृन्द नमस्कार, हामी देवघाट क्षेत्रमा छौँ। खास गरेर भगवान श्री विष्णु र शिवजी अर्थात् मिलन केन्द्र, आगो र पानी भएको मिलन केन्द्र एकमात्र क्षेत्र देवघाट धाममा छौँ आज। विशेष गरेर एकादशी, पावन एकादशीको दिनमा यहाँ भक्तजनहरू, श्रद्धालुहरूको भिड बढेको छ, हामीले देख्न सक्छौँ। आज शनिबार पारिपट्टि भने वारिपट्टि खास गण्डकीको तीरमा छौँ हामी, सङ्गममा हजुरले देख्न सक्नुहुन्छ। बुवा कस्तो लाग्दैछ आज खास गरेर यो तीर्थमा आएर स्नान गर्नुभयो? कतिचोटि आउनुभयो?
आयो आज दुईचोटि।
दुईचोटि भइसक्यो जम्मा। यो देवघाट धामको बारेमा अलिकति केही भन्न सक्नुहुन्छ हजुर?
देवघाट धाम त मलाई त यहाँ घर बनाएर मजा छ।
आनन्द लाग्छ।